ल सबैलाई नमस्कार। अब सुरु गरौँ। अब नाफा नोक्सानका एडभान्स लेभल। यहाँ हेर्नुहोस् है। अब 1000 केजी चामल मध्ये 1000 केजी चामल मध्ये केही चामल 16% नाफामा बेचियो। केही चामल 16% नाफामा बेचियो, केही चामल चाहिँ 8% नाफामा बेचियो। अब समग्रमा चाहिँ 14% नाफा भएछ। समग्रमा 14% नाफा भएछ। 1000 केजी चामल मध्ये केही चामल 16% नाफामा बेचियो, केही चामल चाहिँ 8% नाफामा बेचियो। समग्रमा 14% नाफा भएछ भने 16% नाफामा कति केजी चामल बेचियो? कति केजी चामल बेचियो? ल अब यहाँ हेर्नुहोस् है, यहाँ 1000 केजी चामल मध्ये तपाईँले केही चामल कति केजी थाहा छैन भने 16% नाफा बेच्नुभयो, केही चामल चाहिँ तपाईँको 8% नाफा बेचियो, तर समग्रमा चाहिँ तपाईँलाई 14% नाफा भयो। भनेपछि यस्तोमा हेर्नुहोस् है यहाँ। अब यहाँ हेर्नु है, पहिला 16% नाफा 16% नाफामा 8% नाफामा समग्र चाहिँ बिचार राख्ने, समग्रमा 14% नाफा। सधैँभरि नाफै नाफा दिन्छ भन्ने हुँदैन, सधैँभरि नाफै नाफा दिन्छ भन्ने हुँदैन। कहिले यो नाफा दिएर यो कहिले घाटा दिन पनि सक्छ, कहिलेकाहीँ दुइटै घाटा दिन पनि सक्छ, कहिलेकाहीँ एउटा नाफा एउटा घाटा, कहिलेकाहीँ एउटा घाटा एउटा नाफा, समग्रमा घाटा समग्रमा नाफा जे पनि हुनसक्छ, जेसुकै गरे पनि। अब योबाट यता आएको चाहिँ यो डल्लो चाहिँ माइनस चिन्ह भनेर बुझ्नु पर्यो। जहिले पनि डल्लो चाहिँ माइनस चिन्ह भनेर बुझ्नु पर्यो। डल्लो चाहिँ माइनस चिन्ह, डल्लो चाहिँ माइनस चिन्ह भनेर बुझ्नु पर्यो। डल्लो चाहिँ माइनस चिन्ह। 16मा 14 घट्दा 2%, 14मा 8 घट्दा 6%। योबाट यो घटाउने, 16मा 14 गर्दा 2, 16मा यो 14मा 8 गर्दा 6, यसरी राख्ने। राखेर जहिले पनि ठ्याक्कै यसरी यो चाहिँ यता, यो डल्लो चाहिँ माइनस चिन्ह। अब 16% नाफापट्टिको 16% नाफामा, 16% नाफामा अपन 8% नाफामा पहिला यसको रेसियो निकाल्ने। यो 6 अपन 2, यो 16%को 16 नै, 8को 8पट्टिको 8 2 नै। अब 3 र 1, 3:1को रेसियोमा 3 1 4 भाग मध्ये 16% नाफामा 3 भाग, 1000 केजीमा कति हो? यसले 250, 750, 750 केजी चाहिँ 16% नाफामा बेचिएको। 1000 केजी चामल मध्ये केही चामल चाहिँ 16% नाफामा, केही चामल चाहिँ 8% नाफामा बेचियो। समग्रमा चाहिँ 14% नाफा।
समग्रमा चाहिँ 14% नाफा। अब यहाँ कहाँ चाहिँ कन्फ्युजन भयो भन्नु? 3 र 1 4 भएन, यो 3 र 1 जोड्दा 4, 4 भाग मध्ये 3 भाग चाहिँ, 4 भाग मध्ये 3 र 1 जोड्दा 4 भाग मध्ये 3 भाग चाहिँ तपाईँको 16% नाफामा। त्यसो भए 750 चाहिँ 16% नाफामा, 250 केजी चाहिँ 8% नाफामा। अब यहाँ झुकिन्छ भने भन्नु पऱ्यो। ल, 16% नाफामा, 8% नाफामा, समग्रमा 14%। यहाँ हेर्नुहोस् है, समग्रमा 14 भनौँ, 16मा 14 गर्दा 2। यहाँ कन्फ्युजन छ त? अब अर्को एक, अब यो 8% नाफा भने भए 3 1 4 भाग मध्ये 4 भाग मध्ये 8% नाफामा 1 भाग, 1000 केजीमा 250 केजी, 8% नाफामा 250 केजी। ल, अब यस्तोमा एग्रिगेटवालामा सबै 3/4 हो है। यो यसरी बुझ्नु भएन भने यो रेसियो 3:1 आयो। 3 र 1 4 भाग मध्ये, 3 र 1 4 भाग मध्ये 3 भाग चाहिँ 16% नाफामा, 1000 केजीमा 750 यसरी भयो। 3 र 1 4 भाग मध्ये 1 भाग चाहिँ एग्रिगेट यहाँ भने होइन, उसैले भन्छ। नभने त कसरी थाहा पाउनु है फेरि प्रश्न नभनिकन कसरी थाहा? प्रश्न सोधेन उत्तर दिने हो, अप्सनबाट नि मिल्छ, अप्सनबाट नि मिल्छ। ल, अब यहाँ के झुकिन्छ त? 750 केजी। अब यहाँ तपाईँलाई मानौ दियो अप्सनमा, यहाँ 16% नाफामा कति केजी मिल्नेछ भनेर आयो। सपोज यहाँ 750 केजी दियो, यहाँ 500 केजी दियो, 250 केजी दियो, अब अर्को दियो कुनै एउटा तपाईँ ल 400 केजी जति दियो। ल, अब पहिला यसो सिपी मानौँ। 1 केजी चामलको, 1 केजी चामलको सिपी बराबर रु 1 मानौँ। अब 1000 केजी चामलको सिपी बराबर 1000 रुपियाँ भयो। अब 750 केजी चामलको सिपी बराबर 750 हो, 750 हो सिपी। त्यसो भए यसमा 16% नाफा गरेपछि, 16% नाफा गरेपछि यसको एसपी कति भयो त? यो 750को 16% नाफा भनेपछि कति भयो? यति आयो नि होइन? 16% नाफा भनेपछि त 116 अपन 100 भयो। अब बाँकी रह्यो 250 केजीको सिपी, अर्को सिपी चाहिँ 250, 250, किनकि 1000 रुपियाँमा त 750 यो भएपछि त अर्को सिपी 250 हो। जम्मा सिपी 1000 भयो, अर्को सिपी चाहिँ 250 भयो। अब यसमा चाहिँ सिपी टू चाहिँ के अरे एसपी टू कति आयो त? एसपी टू चाहिँ 250को 8% भनेपछि 108 बाई 100, यति हो नि त। अब 25.25 चौको चारले यसलाई 27, 270 भयो। यो 270 भयो। यो चाहिँ कति आयो? 25 चौको 25 तिया 0, यसले यसलाई 29। अब 29 र 30 उडान गर्दा कति आयो त? यसको SP2 कति आयो? अब SP1 चाहिँ कति आयो? यति गर्दा कति लामो हुन्छ त। यो गर्दाखेरि कति आयो भन्दा 870 आयो। यो दुइटा जोड्दा 870। अब समग्रमा चाहिँ यो जोड्दा कति आयो त? 1140, जम्मा 1140 आयो। सिपी 1000 छ। अब पर्सेन्ट नाफा यसले हजारमा किनेको छ, सिपी चाहिँ 1000 जम्मा, सिपी 1000 एसपी 1140 भएपछि 140 नाफा भयो। नाफा सिपीमा हुन्छ। एग्रिगेटमा सबै नाफा चाहिँ 14% आयो आएन? ल यो ठ्याक्कै 14% आएन? यसरी ऐन कति सजिलो कति सजिलो ठिक यसरी गर्दा एक केजीलाई एक मान्यौँ, 1000 केजीलाई 1000 रुपियाँ, 750 केजीको 750 रुपियाँ, अर्को 250। अझै यो त छोटो गरे, अझ यो नै लामो हुन्छ। अझ अर्को त यक्स मान्दा त अझ कति लामो हुन्छ नि त। यो मान्नु पऱ्यो। एग्रिगेट निकाल्दा त मान्छे डुबाउँछ हेर्नुहोस्। अब पहिलाको मेथड त धेरै सजिलो भएन नि, जहाँ जहाँ कति छिटो हुन्छ हेर्नु है। 16% नाफा भनौँ, 16% प्रोफिट, 8% प्रोफिट, एग्रिगेटमा 14% प्रोफिट। यसको र यसको अन्तर 2%, यसको र यसको अन्तर 6%, रेसियो 6/2, 3:1 आयो। 3 एकले 4, 4 भाग मध्ये 3 भाग इन्टु 1000 केजीमा सिद्धेन 750 केजी फिनिस्ड। अब 116 यक्स गरेर अर्को 1000 माइनस यक्सको 108 गरेर अनि उतापट्टि निकाल्नु पऱ्यो फेरि 14%, हजारको 14 गर्नु पऱ्यो। यो झुकेन। अब अर्को छ, यो धेरै सजिलो हुन्छ कि यसरी, यो त सबै मिल्छ A to Z। यसरी एग्रिगेट आउनेमा भए जतिमा यसले एक ठाउँ मात्रै होइन 10 ठाउँ तान्छ यसलाई। ल ल ल अब यही गर्नु त। अब घाटाको आयो। ल 1000 केजी चामल मध्ये केही चामल 16% नाफामा बेचियो, केही चामल चाहिँ 8% घाटामा बेचियो। समग्रमा 4% नाफा भएछ भने 16% नाफामा कति केजी चामल बेचिएछ? यही अब घाटाको नै हाल। त्यो अहिलेको र यो केही फरक छैन। 16% नाफा प्लस गर्नुहोस्, नाफा भनेपछि प्लस गर्नुहोस्, 8% घाटा माइनस गर्नुहोस्। सिम्पल छ कि नाफै नाफा प्लस 4% एग्रिगेटमा नाफा, यति त हो नि। योबाट यो घटाउनु, यो त माइनस भने कति इजी हुन्छ। जेसुकै आफ्नो 8% घाटा भने माइनस 8, 16% नाफा भने प्लस 16, समग्रमा चाहिँ 4% नाफा बनाउने प्लस 4, 4% घाटा बनाउने माइनस 4। अब यो घटाउँदाखेरि यो चाहिँ 12%। अब योबाट यो घटाउनुहोस्, प्लस 4बाट माइनस 8% घटाउँदा कति हुन्छ? यो 4बाट माइनस, यो डल्लो त माइनस हुनै हो, यो त आफैमा पनि माइनस छ, यो डल्लो त आफैमा माइनस हो, यो डल्लो पनि माइनस हो। भनेपछि यो चाहिँ प्लस 4 प्लस 8ले यो पनि 12 हुँदो रहेछ। ल आइन्छ नि, एक एक आइहाल्यो। 12 बाई 12 भनेपछि 1:1, 1 1 2 मध्ये 2 मध्ये 1, हजारमा 500 केजी।
हजारमा 500 केजी 16% नाफामा, 500 केजी चाहिँ 8% घाटामा सिधै। घाटामा आउँदा घाटामा आएकालाई माइनस गर्नु, सिम्पल। सबै रुल त एउटै हो, फेरि ए टु जेड एउटै हो। यो नाफामा भएकोलाई प्लस गरियो, समग्रमा नाफा नै भएको हुनाले यसलाई पनि प्लस गरियो, यो चाहिँ घाटा भएको हुनाले माइनस गरियो। योबाट माइनस प्लस 16बाट माइनस 4 गर्दा यस्तो प्लस 16 अनि यो डल्लो भने माइनस भयो, अनि प्लस 4 गर्दा प्लस 16 माइनस 4 गर्दा 12 प्लस यो प्लस 12 आयो, यो पनि प्लस 12। कि दुइटै माइनस आउँछ कि दुइटै प्लस आउँछ, एउटा प्लस एउटा माइनस चाहिँ कहिले नै आउँदैन। यो माइनस 12 माइनस 12 नै आउन सक्छ, तलमाथि काट्छ। यस्तो माइनस 12 अपन माइनस 12 हुँदाखेरि तलमाथि काट्छ, प्लस 12 अपन प्लस 12 हुँदाखेरि तलमाथि काट्छ। तर एउटा प्लस एउटा माइनस चाहिँ कहिले नै आउँदैन है, यो चाहिँ कहिले पनि नझुकिनु होला। दुइटै माइनस चाहिँ आउन सक्छ तर दुइटै प्लस चाहिँ आउँछ, एउटा प्लस एउटा माइनस चाहिँ नेभर हुँदै हुँदैन, त्यो चाहिँ कन्डिसनै बन्दैन कि त्यो। एउटा घाटा समग्रमा घाटा हो भने अब यहाँ माइनस हुन्छ कि। ल समग्रमा घाटा चाहिँ, समग्रमा घाटा 4%, के अरे समग्रमा घाटा चाहिँ 10% भन्ने अथवा जति जति भनौँ न। ल समग्र घाटा चाहिँ 6% भन्ने, समग्रमा घाटा चाहिँ समग्रमा 6% घाटा भनौँ। अब आइहाल्यो। ए अबबाट समग्रमा घाटा भने प्लस 16 माइनस माइनस 6, यो डल्लो त माइनस हुँदै हो, यो डल्लो त माइनस हुँदै हो, यो डल्लो चाहिँ जहिले पनि माइनस हो है। अनि प्लस 16 र 6ले 22, यो 22% हो। अनि माइनस 6बाट यो माइनसबाट माइनस 6बाट माइनस 6बाट अब अर्को माइनस माइनस 8 गर्दा यो चाहिँ 2% हो। ल अब 2 अपन 22, 1 is to 11। अब यसलाई 22 12 गरेर गर्नु पर्यो। यो माइनसै आयो भने के फरक पर्दैन, त्यो जे आए पनि अब भर्खर सिकेँ है। अब समस्या कहाँनिर भने जेसुकै आए पनि मतलब भएन भने मिले, घाटा भएकोलाई माइनस गर्नु, नाफा भएकोलाई प्लस गर्नु, जेसुकै सोध्नु सबै मिल्छ। पुरै गरिसके। ए 11 एकले 12, 12 मध्ये 1 हजारमा यति केजी सिद्धियो। यसलाई काट्न आउँदैन, 4ले 250 अपन 3, एउटा 250 अपन 3 केजी भयो। अब अर्को हजारबाट घटाइदिने भयो, नभए 12 मध्ये 11 इन्टु 1000। तपाईँको समस्या चाहिँ के हो भने अलिकति अङ्क फरक आयो भने गर्दै नगर्ने हो कि जस्तो लाग्छ मलाई। तपाईँलाई कि यहाँ दुइटै प्लस आउने हुन्छ कि दुइटै माइनस आउने हुन्छ, एउटा प्लस एउटा माइनस आयो भने मैले हिसाब बिगारेँ भनेर बुझ्नु। त्यो डेनोमिनेटरमा त रेसियो जहिले पनि दुइटाको सम हुन्छ नि त। 1 is to आयो भने डिनोमिनेटर 11 12, एउटा 1, 11 एकले 12, एउटा 11, अनि इन्टु 1000 गर्न आउँदैन भने। अहिले हामीले के गरेका थियौँ, अहिले 3 is to 1 गर्दा 4 बुझेर 3 लेखेका थियौँ, 4 बुझेर 1 लेखेका थियौँ, इन्टु 1000 गरेका थियौँ। अब त्यो चाहिँ बुझ्ने, अनि यहाँ 11 र 1 आए 12 नबुझ्ने हुन्छ। समस्या तिनीहरू हो कि। अब 3 र 1ले 4 चाहिँ बुझ्यो, अनि 11 र 1ले 12 चाहिँ नबुझ्ने हुन्छ। अब जे आफ्नो मतलब भएन। तपाईँले गर्दा यदि यहाँ एउटा माइनस एउटा प्लस आयो भने मैले हिसाब बिगारेँ भनेर बुझ्नु, यति हो। कि दुइटै नेगेटिभ आउनु पर्यो कि दुइटै पोजिटिभ आउनु पर्यो। दुइटै नेगेटिभ आयो भने मिल्छ। यसरी माइनस माइनस 2 र माइनस 11 आए, माइनस 2 र माइनस 22 आए, केही फरक भएन। अनि प्लस भयो यो र 1 र 11 हुन्छ। तर एउटा माइनस एउटा प्लस आयो भने चाहिँ मिल्दैन, त्यो आउने कन्डिसन हुँदै हुँदैन। अथवा मिस्टेक भएको बेला हुन्छ, अथवा मिस्टेक त हुँदैन भन्नुहोस्। यदि तपाईँले यहाँ गर्दाखेरि घटाउँदाखेरि काहीँ माइनस आयो भने बुझ्नुहोस् मैले कहाँ बिगारिरहेको छु भनेर आफैले बुझ्नु पर्यो। त्यो हिसाब चाहिँ बिग्रेको हुँदैन, तपाईँले चाहिँ गल्ती गर्नु त्यसरी भन्नु पर्यो। अब अर्को अब अर्को बिक्री मूल्यलाई दोब्बर गरेको भए, यदि बिक्री मूल्यलाई दोब्बर गरेको भए नाफा तेब्बर हुने थियो भने, नाफा तेब्बर हुने थियो भने वास्तविक नाफा पर्सेन्ट कति होला? अब यहाँ हेर्नु है, बिक्री मूल्यलाई दोब्बर गरेको भए, बिक्री मूल्य भने एसपी, एसपीलाई दोब्बर गरे भए नाफा प्रोफिट तेब्बर हुन्थ्यो भने वास्तविक नाफा पर्सेन्ट कति होला भन्यो। अब यहाँ हेर्नुहोस् है, यो पनि सोधेकै छ। अब यसलाई म तपाईँलाई एउटा यक्स मानेर एउटा सङ्ख्या मानेर सिकाउँछु। पहिला त वास्तविक सिपी बराबर यक्स मानौ, सिपी यक्स मानौ, सिपी यस मानौ, एसपी why मानौ, रियलमा त यो हो वास्तविक। अब नाफा, वास्तविक नाफा चाहिँ why minus x, real नाफा चाहिँ यो, पहिला चाहिँ रियल चाहिँ यो, वास्तविक नाफा चाहिँ यो। अब गरे भए, गरेको भए हाइपोथेसिस सिपी त यक्स नै छ, एसपीलाई दोब्बर गरेको भए, एसपीलाई दोब्बर गरेको भने why to why हुन्थ्यो, एसपीलाई दोब्बर गरे भए वाइ चाहिँ टु why हुन्थ्यो, सिपी यक्स नै भयो, एसपी चाहिँ टु why हुन्थ्यो। अब यसको नाफा चाहिँ तेब्बर हुन्थ्यो रे, यसको नाफा पहिलाको नाफाको तेब्बर हुन्थ्यो। यो वास्तविक नाफाको तेब्बर हुन्थ्यो। यति भनेर प्रश्नले यसलाई दोब्बर गरे भए नाफा तेब्बर हुन्थ्यो भनेर हो नि। पहिला हुँदैन भए त कसरी दोब्बर गर्नु? दोब्बर गरेको भए पहिला कुनै एउटा बिक्री नभइकन कसरी दोब्बर गर्नु, आफै दोब्बर त भनेपछि यसलाई त यक्स सिपी why नाफा यति थियो। यदि एसपीलाई दोब्बर गरेको भए हाइपोथेसिस अब वुड have बिनतिर गयो। अब यो चाहिँ why minus x तेब्बर, अब कति छ why minus x, यो एसपी नाफा हो, अनि three y minus three x. अब यसलाई कति ल्याउनुहोस्, अब यो माइनस थ्री, यो माइनस थ्री एक्सले आउँदा plus three x minus x बराबर three y minus y, two x बराबर वाइ, वाइको मान टु एक्स आयो। अब वास्तविक नाफा चाहिँ पर्सेन्ट नाफा बराबर नाफा।